अवस्था हो कि। माथि ब्यारेकमै पुग्नुभएको साथीहरूलाई चाहिँ निकाल्न नसक्दा सलिना जस्तो साथीहरूलाई चाहिँ मन्दिरभित्र उनीहरूले पछि तडपाएर मारे भन्ने आयो होइन।
ए, त्यहीँ छोडेर आउनुभयो पर्यो।
हजुर, घाइतेहरू निकाल्न पनि सकेन। हरियो 3:30 बजीसम्म लडेको लडाइँ बिहानको। घाइते हुनुहुन्थ्यो, हामीले बोकाएर लाने क्रममा सादत भयो। उहाँलाई चाहिँ आफ्नै हातले खाल्डो खन्दा अनि आफैले उठाएर हाल्नुपर्दा चाहिँ त्यो म चाहिँ बिर्सन नसक्ने क्षण लाग्छ कि मलाई।
एकदम मिल्ने साथी,
त्यो एकदम धेरै पीडा हुने अवस्थाहरू हो।
मिल्ने साथीले है।
अनि त्यो दुईजना साथीहरूको शहादतले चाहिँ मलाई यति धेरै भावुक बनाउँछ कि। भेरी लाइट हानेको थियो, म त्यहाँबाट ठ्याक्कै मात्रै पोजिसन लिने बित्तिकै भेरी लाइट हानिहाल्यो।
हजुर
ठ्याक्कै रोडको यतापट्टि अहिले पनि छ त्यो पिपलको रुख, त्यो कभर लिएर बसेको थिएँ।
हजुर।
एकजना समीर भन्ने भाइ पनि आइपुग्नु भएको थियो, दिदी तपाईँ छिटो एचक्यूमा प्रवेश गर्नुहोस् अरे, यहाँबाट चाहिँ अब के अरे लन्चर हान्ने तयारी गरिरहनु भएको छ भनेपछि अनि जाने तयारी गर्दा यहाँ आएर पड्क्यो। पड्केपछि भाइ यस्तो पोजिसनमा थियो, प्राउनमा थिएँ, प्राउन पोजिसनमा थिएँ, त्यहाँ पड्क्यो।
हातमै पड्क्यो है। अनि हातका चोट पनि रहेछ औँलाहरूमा।
हातमा चोट पनि छ। अनि त्यस पछाडि धमकाको असर भयो, म माथिबाट फेरि तलै झरेँ।